फ्याफुल्ला सबैलाई। हाम्रो ऊर्जा सिँचाइ तथा जलस्रोत राज्य मन्त्री माननीय कान्छाराम तामाङज्यूलाई हामी यहाँ स्वागत गरेका छौँ। ऊर्जा सिँचाइ तथा जलस्रोत राज्यमन्त्री माननीय कान्छाराम तामाङ पूर्णबहादुर तामाङज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी माननीय श्री पूर्णबहादुर तामाङज्यूलाई हामी सम्मान गर्न चाहन्छौँ। उहाँको सम्मान पत्र हामी यहाँ वाचन गर्न चाहन्छौँ। नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समिति काठमाडौँ। बधाई तथा सम्मान पत्र माननीय श्री पूर्णबहादुर तामाङज्यू, राज्यमन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सिंहदरबार काठमाडौँ। रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका 2 चुचुरे निवासी स्वर्गीय आपा शेरबहादुर तामाङ थिङ र आमा जमुना तामाङको सुपुत्र तपाईँ माननीय पूर्णबहादुर तामाङज्यू लामो समयदेखि राजनीतिमा सक्रिय रही हाल सङ्घीय ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री जस्तो गरिमामय पदमा पुग्न सफल हुनुभएकोमा समस्त तामाङ समुदाय गौरवान्वित भएका छौँ। यो खुसीको अवसरमा तामाङ समुदायको एकमात्र साझा राष्ट्रिय सङ्गठन नेपाल तामाङ घेदुङको तर्फबाट यहाँलाई हार्दिक बधाई तथा थप कार्य सफलताको शुभकामनासहित यो बधाई तथा सम्मान पत्र प्रदान गर्दछौँ। जगतमान लामाडोङ महासचिव, सन्जु गुरुङ तामाङ कार्यवाहक अध्यक्ष, मिति 2081 असोज 10 गते बिहिबार, लो 2860 यान्देला 24 गते नारायण। आदरणीय कान्छाराम तामाङज्यू अर्थात् पूर्णबहादुर तामाङज्यूलाई पनि धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँको सफल कार्यकालको निम्ति हामीले धेरै सुनेका छौँ उहाँको सन्दर्भमा। उहाँले आफ्नो माननीय नहुँदा पनि रामेछापको थोरै गाउँपालिकाहरूमा एकैचोटि एम्बुलेन्स चाहिँ हस्तान्तरण गरेर उहाँले आफ्नो समाजसेवाको एउटा खालको नाम दर्ज गर्नुभएको हामीलाई थाहा छ।
हेलो, अगाडि नजाम, अगाडि नजाम न हौ सरहरू। छैन अगाडि पठायो।
र यो सिलसिलामा उहाँ आज हामीले माननीय मन्त्रीको रूपमा हामीले यहाँ आएका छौँ। त्यस सन्दर्भमा तामाङ समुदायको राष्ट्रिय सङ्गठन नेपाल तामाङ घेदुङ तर्फबाट हार्दिक बधाई अनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यू र प्रदेशका मन्त्री सुकमाया तामाङज्यू लगायत हाम्रा आदरणीय नेता शेरबहादुर, पूर्व मन्त्री शेरबहादुर तामाङज्यू र माननीय शान्ति पाखरिनज्यू लगायत रेडियो नेपालका कार्यकारी निर्देशकज्यू लगायत सम्पूर्ण घेदुङका पदाधिकारी सदस्यज्यूहरू र लामा गुरुहरू, झाँक्रीहरू, सबै हाम्रा डम्फु समूहका चाहिँ सम्पूर्ण मित्रहरू लगायत सम्पूर्णलाई म हार्दिक हार्दिक नमस्कार। ल सोफा बोल्ला। सर्वप्रथम आज तामाङ घेदुङले हामीलाई सम्मान गर्नुभयो। मेरो व्यक्तिगत तर्फबाट म नेपाल सरकारको ऊर्जा राज्यमन्त्री तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र म घेदुङका सम्पूर्ण पदाधिकारी अध्यक्ष, कार्यवाहक अध्यक्षज्यू लगायत सदस्य साथीहरूलाई म के अनुरोध गर्छु भने हाम्रो तामाङको कार्यक्रमहरू के छ भने देखेपछि मात्र खोज्ने कार्यक्रम छ। आज म मन्त्री भएको छु, मलाई बल्ल उहाँहरूले चिन्नु भएको छ र मलाई आज सम्मान कार्यक्रम गर्नुभएको छ। योभन्दा अगाडि नि म त एउटा कुनै नाममा काममा चलेको मानिस हो नि, खै तपाईँ देखेर मलाई सम्झिनु भएको। शेर्पाहरूको जात थोरै छ र उहाँहरूले एउटा शेर्पा गुम्बा आज इतिहासमा सफलता भएर उहाँहरूले बनाउनु भएको छ। उहाँ शेर्पाहरू सानोदेखि ठुलोसम्म उहाँहरूले कुनामा होस् अथवा पदमा होस् अथवा व्यापारमा होस्, चाहे त्यो होटेलवाला होस्, उहाँहरूले खोज्ने कार्यक्रम गर्नुहुन्छ शेर्पाहरू। तर हाम्रो तामाङहरूको त्यति खोज्ने कार्यक्रम हुँदैन। म बौद्ध बसेको 42 सालबाट, म अहिले मेरो मन्त्रालयको सबभन्दा जेठो नागरिक हो।
मेरो फुल मन्त्री मभन्दा भाइ, अरू कर्मचारीहरू सबै 58 वर्ष पुगेपछि जागिरबाट जानुपर्ने। सबभन्दा म अहिले जेठो, मेरो ऊर्जा मन्त्रालयमा म जेठो भएर मैले काम गरिरहेको छु। र हाम्रो तामाङको घेदुङको मात्र होइन है, हाम्रो तामाङहरू अलिकति ठुलो भयो, अलिकति आर्थिक कमाउनु भयो, अलिक व्यवस्था भयो भन्यो भने अरूलाई नगन्ने कार्यक्रम हुन्छ, अरूलाई नटेर्ने कार्यक्रम हुन्छ। त्यसपछि त्यो भल्ड्याङ खान्छ, भल्ड्याङ खाए दुःख पाउँछ। यो बौद्धमा हाम्रो चाहिँ म थिङ हो, एउटा यहाँ चाहिँ 34 घरको थिङहरू छ। अनि अब नेपालजी दाई यहाँ चाहिँ पहिला वडा अध्यक्ष हुनुभयो दुईचोटि, अनि त्यसपछि उहाँ चाहिँ नेकपा एमाले माले बनेर उहाँ चुनाव उठ्नुभयो। उहाँले 10,000 चान्चुन भोट ल्याउनु। उहाँको जिजूले के लेखिरहेको छ भने हाम्रो सन्तानहरू चाहिँ हामी सिन्धुपाल्चोकबाट काभ्रे गएर काभ्रेबाट एउटा ग्रुप बौद्ध आएछ, एउटा ग्रुप चाहिँ हामी रामेछापतिर पुगेको छ। उहाँको जिजूले एउटा इतिहास लेखिरहेको छ। मलाई त्यो दाइले त्यो थिङ समूहमा राख्नुपर्छ भनेर धेरै प्रस्ताव राख्नुभयो। बौद्धमा धेरैवटा मिटिङमा छलफल गर्नुभयो। उहाँहरूले मलाई पत्याउनु भएन, होइन बाहिरको मान्छे गरिबहरू राख्नुहुन्न भन्ने सोच आयो, खबर आयो मलाई। त्यति त भन्नु सकेन त्यो दाइले, मेरो नेपालजी दाइले, मेरो अहिले परिवारभित्रै उहाँ हुनुहुन्छ र उहाँको लक्ष्य मैले बुझ्दाखेरि त्यो सोचेँ कि त्यो सोच्नु। तर मैले चुच्चे पार्टीबाट जोरपाटीसम्म बजार घर मैले किन्नलाई धेरै खोजेँ। यो बौद्धको तामाङहरूलाई चाहिँ अलिकति मेरो घर अर्को बनाउनु पऱ्यो भनेर चाहिँ मैले खोजेँ, तर मैले किन्ने मौका पाएन, जग्गा पनि पाएन मैले। त्यो हिसाबले मेरो घर यहीँबाट देख्छ, 7.5 तलाको चाहिँ मैले चाहिँ यहाँ चाहिँ घर बनाएको छु। मेरो यत्रो सानै जग्गामा मैले घर बनाएर चाहिँ अहिले अर्को यहाँ वास्तवमा बौद्धमा यहाँ लिफ्ट राखेर घर बनाएको मेरो मात्रै होला यो एरियामा, व्यक्तिको घरमा मैले अर्को बनाएको छु। मैले बौद्ध पनि देख्नु पाउँछु माथि, के अरे यो बौद्धको चाहिँ पनि देख्छु, छोरीले पनि मैले देख्ने गरेको छु। त्यसैले हामीहरूले के छ नि, नम्बर 1 त पहाडको तामाङहरू भनेपछि अलिकति सहरको धनीमानी तामाङहरूले हामीलाई गन्ती गर्दैन, यो कुरा तपाईँहरूले विश्वास गर्नु। म अर्को कुरा के भन्न चाहन्छु भने आज हाम्रो अमरध्वज लामा लेख्नु भएको छ, उहाँले तामाङ पक्कै पनि नागरिकतामा छैन जस्तो लागेको छ। तपाईँहरू तामाङमा तपाईँ गन्ती नै छैन, तपाईँलाई अन्यमा लगेर आएको छ। तपाईँहरू जस्तो यस्तो क्वालिफाइड मानिसहरूले सबलाई सम्झाउनु पर्यो। अब चाहिँ तपाईँले जिल्लामा गएर नागरिकता वडाबाट सिफारिस ल्याएर ब्राकेटमा चाहिँ तामाङ लेख्नु पर्यो। र मगरको सङ्ख्या आज किन बेसी भयो? कहाँ छ मगर? यो रोका रुकुम रोल्पातिर यता अरू जिल्लामा त थोर थोरै छ नि। हाम्रो हेर्नु त झ्याप झ्याप रामेछाप दोलखामा हेऱ्यो भने 50,000 तामाङ छ, सिन्धुलीमा हेऱ्यो भने तामाङ छ। तर के छ भन्दाखेरि हामीहरूको चाहिँ सिस्टम के भयो भन्दाखेरि लाज हुन्छ भनेर चाहिँ तामाङ नलेख्ने कि, तामाङ नलेखेर अरू अब हाम्रो बहादुर सिंह लामाज्यू आज मुख्यमन्त्री हुनुहुन्छ, उहाँले पछि थप्नु भयो जस्तो लाग्छ। यो अहिले नागरिकता तामाङ पनि पछि थप्नु भयो। हाम्रो ऐतिहासिकमा के छ भन्दाखेरि तपाईँ सबभन्दा आज हामी आदिवासी जनजातिमा मगरको जनसङ्ख्या बेसी लेखिएको छ। किन लेखिएको छ? उसले ब्राकेटमा जसले जहिले पनि ब्राकेटमा उसले मगर लेखिएको छ। हाम्रो तामाङ लेख्नलाई अलिकति लाज हुन्छ, अलिकति पैसा कमाएपछि, अलिकति पढाइ लेखाइ भएपछि लाज हुन्छ भनेर हामीले तामाङ लेख्न सकेका छैन। त्यो कारणले गर्दा आज हामी जनजातिहरूमा हाम्रो मगर फर्स्ट भएको छ, हामी तामाङहरू दोस्रो। र अहिले सङ्ख्या हामी भटाभटी बढाउने भने हामी 1-1.5 वर्षभित्र हाम्रो जनसङ्ख्याहरू धेरै नै हामीले तामाङहरू लेखेका छौँ। मैले रामेछाप जिल्लामा सबै स्कुलमा गएर सरहरूलाई अब जो तामाङको बच्चाहरू भर्ना गर्न आए पनि यो ब्राकेटमा चाहिँ तामाङ लेखिदिनुहोस् है भनेर मैले यो अनुरोध गरेको छु। र त्यो हिसाबले हामीले तामाङहरू अलिकति जनसङ्ख्या अलिकति किन पछि पर्यो भन्दा यस यस्ता कारणहरू। म त यो भन्दाखेरि चाहिँ अलि अगाडि पनि नाम त सुनेको थियो होला तपाईँहरूले, तामाङ घेदुङले सुन्नुभएको थियो होला। म त यो देशमा व्यक्तिगत सम्पत्ति लगाएर जिल्लामा विकास गरेर व्यक्तिको नाम गर्छु। मैले 14वटा एम्बुलेन्स दिएको छु रामेछाप जिल्लामा मेरो बुवा आमाको नाममा। मैले आइसियु बेड दिएको छु रामेछाप जिल्लामा। मैले कोभिडको बेलामा चाहिँ चैतको पहिलो कोभिड चैतको 11 गतेबाट चाहिँ लकडाउन भयो। मैले चैतको 14 गतेबाट चाहिँ भदौ 1 गतेसम्म लागि मैले पुरा रामेछापको जुनैसुकै पार्टीको बिरामीहरू मैले चाहिँ फ्रीमा चाहिँ गरेर यहाँ उपचार गरेर चाहिँ मैले चाहिँ पठाइदिएँ। नाम त त्यतिखेर चल्दै थियो होला। त्यो हिसाबले त्यतिखेर नै हामीलाई अलिकति तपाईँहरूले चाहिँ सम्मान, एउटा चाहिँ सम्मान तामाङ कहाँ रहेछ खोजिदियो भएदेखि त आज यहाँ समस्याहरू पनि पर्दैन थियो होला। यहाँ त अघि भनिसक्नु भयो हाम्रो चाहिँ स्वागत गरेर तर गाँठो गुल्ची अलिक टाढा भइसक्यो जस्तो लागेको छ मैले सुन्दाखेरि। आज हामी तामाङहरूले, म त्यो घर तामाङ घेदुङको होला जस्तो सुनेको थिएँ मैले, तर आज हामी टहरो बनाएर छतमा गर्मीमा यस्तो यो झ्याल बसेर आज हामी तामाङहरू एकता भइदियो भए त हामी यहाँ शेर्पाले जस्तो गुम्बा बनाउनु पनि सकिन्थ्यो होला। अझै पनि तपाईँ तामाङहरू एकता हुनुहोस्, पार्टी आफ्नो ठाउँमा छ। हामी बागमती प्रदेशमा हामी 13वटा जिल्लामा नेपाली काङ्ग्रेस हामी 6 जना तामाङहरू पार्टी सभापति छ। मैले रामेछाप जिल्लामा नेकपा माओवादीको नि तामाङ छ अध्यक्ष, म नेपाली काङ्ग्रेसबाट अध्यक्ष छु त्यहाँ। तर अस्ति नेकपा एमालेको तामाङ बनाउनलाई मैले सर्वस्व त्याग्दाखेरि त्यति तामाङ हुन सकेन, त्यहाँ अध्यक्ष बनाउन सकेन। मैले प्रेम तामाङलाई तेरो खर्च पर्च बस्नेसम्म व्यवस्था गर्ने उठ अध्यक्ष भनेर उठ्न सकेन, त्यति आँट गर्नु सकेन। दबाबमा कोही पनि बस्ने, त्यो दबाबमा बस्ने नेकपा एमाले भने पार्टीमा अलिक दबाबमै बस्ने जस्तो देखेँ मैले त्यो कारणले गर्दाखेरि त्यो होइन। मेरो तिनैजना एउटा मैले ऐतिहासिक रेकर्ड राख्न आएको थिएँ मैले रामेछापमा। मेरो नाता कोता पनि भुटानी मान्छे टन्नै आएको थियो। मैले उहाँलाई धेरै कोसिस गरेँ, अब उहाँले पनि अहिले आँट गर्नु सकेन। हेर्नु म त भोलि फुस्काइदियो भने त माथि बाहुन छेत्री छ, फुस्काइदियो म कहाँ जाने भन्ने जस्तो उहाँको त्यो कन्सेप्ट पुग्यो। मैले उहाँलाई त्यो हिसाबले हामीहरू एकता भएर हिँड्यौँ भने हामी 6 जना आज चाहिँ हामी तामाङहरू पार्टी सभापतिहरू छौँ। यहाँ बागमती प्रदेशमा 56% जनजाति छ, हामी 32% तामाङहरू छौँ। अझै अन्यमा राखेको त छोडिदिनुहोस्, अन्यमा राखेको छ, आज घिसिङले अन्यमा राखेको छ, मोक्तानले अन्यमा राखेको छ, पाखरीले अन्यमा राखेको छ। त्यो हिसाबले हामी सबैले यसरी हामी आफ्नो पछि तामाङ लेख्नु पाइयो भने राम्रो हुन्छ। र तामाङहरूले कहाँ कहाँ कुना कुना काब्जो कब्जोमा चाहिँ गरिब धनी तामाङहरू खोज्नुभयो भने यो घेदुङले राम्रो हुन्छ जस्तो लाग्छ। राम्रो सल्लाहकारहरू, सल्लाहकार दुवैजना सल्लाहकारहरू छ, अरू पनि होला सल्लाहकारहरू, सबैले मिलेर गरे भए अहिले यहाँ चाहिँ म त घेदुङमा त मलाई आज डर डर पनि लागेको छ नआउने भनेर मैले आज मेरो मुख्यमन्त्रीज्यूलाई मैले फोन गरेर म नआउने आउनेमा पनि थिइनँ म, किनभने यहाँ चाहिँ सहकारीको लडाइँ छ भन्छ, भोलि यहाँ मान्ने गर्ला, यहाँ सम्मान गर्ला, मुनि तल नारा लगाइदियो भने हामी कहाँ जाने? यस्तो केसहरू हामी किन फस्यौँ भने आफ्नै बुद्धिले फसिएको छ साथीहरू। त्यो हिसाबले हामी तामाङहरू अब यस्तोमा लाग्नुहुन्न। अब हाम्रो चाहिँ सम्मान यत्रो चाहिँ कानुन मन्त्री हुनुभयो, शेरबहादुरजी यत्रो हुनुभएको छ, सबै तपाईँ लिनुहोस्, गरिब धनी सबैको सल्लाह सुझाव लिनुपर्छ। गरिब धनी सबै खोज्यो भनेको त्यहाँ चाहिँ काम हाम्रो सङ्गठन सङ्घ यस्तो घेदुङहरू बलियो हुन्छ। अब भोलि छ फेरि एउटा अर्को छ राष्ट्रिय तामाङलाई पनि सम्मान गर्नु लागेको छ, कसकोमा जाने? अब यहाँ आयो त्यहाँ नगइकन हुँदैन। हामी तामाङ एक ठाउँ भइदियो भए अरू एउटै काम हुन्थ्यो, त्यहाँ जानलाई खर्च एउटा छ, भोलि समय एउटा छ। त्यो हिसाबले हामी अहिले पनि तामाङहरूको मलाई यहाँ 3-4वटा चाहिँ सम्मान गर्यो, हाम्रो डम्बु समूहले गर्नुभएको छ, डम्बु जुवारीले गर्नुभयो, हरेक सम्मान गरेका छ। ए लामाहरू हुनुहुन्छ, तपाईँ रातो लुगा लाउँछ त गुम्बा बनाउनु खोजिहाल्छ गाउँमा, कतिवटा गुम्बालाई सहयोग गर्न सकिन्छ। अहिले यहाँ तामाङ जो यति छ तामाङहरू अहिले चाहिँ कलाकारहरू एक ठाउँ बस्नुहोस् न, ल तामाङ जति एक ठाउँ सबै पार्टी छोडिदिनुहोस्, संस्था एउटा बस्नुहोस्। हामीले व्यक्तिगत तर्फबाट हुन्छ कि सरकार तर्फबाट हुन्छ, हामी त्यो बजेटको व्यवस्था गरेर हामी काम गरौँ। आफ्नो रौसी छ अनि कतातिर सहयोग गर्नु। मेरो लामाजीहरूलाई मेरो चाहिँ एउटा अनुरोध, मेरो चाहिँ ससुरले गाउँमा 4 गुम्बा बनाएको छ, 4 घरको लामाले एउटा गुम्बा बनाउनु, मैले कुनैले पनि सहयोग गरेँ, कुनलाई दिने? सबै जेठान खलक छ, एउटाले त एउटै रिसाउँछ, एउटाले त एउटै रिसाउँछ, मैले कुनैलाई दिन्न भनिदिएँ। त्यो हिसाबले तपाईँहरूले पनि धर्मको काममा पनि अलिकति सबै लामाहरू एकता भएर एक ठाउँ बसेर काम गर्नु पायो भने हामीले सहयोग गर्दाखेरि पनि सजिलो हुन्छ, हामीले सहयोग दिनाले पनि सजिलो हुन्छ। त्यो हिसाबले सबै तामाङ साथीहरू एकता भएर हामी पार्टी जहाँसुकै होस् एकता भएर काम गरौँ। मेरो मन्त्रालय अहिले बत्ती बालिदिने मन्त्रालय छ, मेरो ऊर्जा मन्त्रालय। मेरो लक्ष्य के छ भन्नुहुन्छ भने यो देशमा सुखी नेपाल बनाउन लागि उज्यालो नेपाल बनाउने मेरो लक्ष्य छ। मेरो लक्ष्य के छ भने धनी त सबै सहर आएर बसेका छ, बजारमा घर बनाएको छ, धनीलाई आवश्यकता, मलाई गरिबहरूको आवश्यकता छ। म ऊर्जा मन्त्रालयबाट कुनै गरिब रामेछाप यो बागमती प्रदेश मात्र होइन, म 77 जिल्लामा गरिब भएको ठाउँमा चाहिँ सरकारको तर्फबाट 5 लाख 4 लाख राखेर एउटै घरमा गरिब घरमा बत्ती रहन्छ भने त्यो घरमा लाइन तानेर बत्ती पुऱ्याउनुपर्छ भनेर मैले चाहिँ अस्ति चाहिँ विद्युत प्राधिकरणको चाहिँ कार्यक्रममा मैले त्यो निर्देशन दिएको छु। मेरो सिद्धान्त चाहिँ बत्ती गाउँमा गरिबको घरमा बत्ती बालिदिने भन्ने कुरा छ। अर्को लक्ष्य के छ भन्नुहुन्छ भने मेरो चाहिँ सरकारी हस्पिटलमा अब चाहिँ यो चाहिँ अहिले 12 रुपियाँ एक युनिटको 12 रुपियाँ तिर्नुपर्ने छ। अब त्यसलाई चाहिँ घटाउने, त्यसलाई चाहिँ कमसेकम सरकारी हस्पिटलमा चाहिँ अलिकति घटाउनुपर्छ भन्ने कुरा मैले अगाडि लक्ष्य लिएर हिँडेको छु। तर किन अर्थ मन्त्रालयबाट स्वीकृति लिनुपर्ने छ। पैसा हामी ऊर्जा मन्त्रालय कमाएर अर्थ मन्त्रालय लिन्छु, फेरि स्वीकृति त्यहाँबाट लिनुपर्ने छ। त्यो हिसाबले मेरो चाहिँ मन्त्रालय अन्तर्गत चाहिँ मेरो बत्ती बालिदिने सिँचाइको कामहरू कुन कुन ठाउँमा छ तपाईँहरू ल्याउनुहोस्, कहाँ चाहिँ गरिबको घरमा बत्ती बलेको छैन, कहाँ चाहिँ सिँचाइको आवश्यकता छ। र अहिले हामी दुईवटा सिँचाइको चाहिँ आयोजनाहरू छ, एउटा पहाड लिप सिँचाइ हेर्ने, एउटा तराईमा लिप सिँचाइ हेर्ने छ। त्यसमा हामीले राम्रोसँग पैसाको व्यवस्था राखेको छौँ। त्यसलाई हामीले पहाडको सिँचाइमा लिप गरेर सिँचाइ कुन ठाउँमा छ ल्याउनुहोस्, र तराईमा पनि कुन ठाउँमा चाहिँ सिँचाइको काम गर्नुपर्ने त्यो ठाउँमा। म 74 सालमा पनि चुनाव उठेको थिएँ। म 74 सालमा पनि नेकपा एमाले र नेकपा माओवादी गठबन्धन थियो र मैले त्यतिखेर नि 36,000 भोट ल्याएर हारेँ र उहाँले 41,000, मेरो 36,000। अब तामाङै कुरा गर्नुपर्ने, एकजना यो रामेछापकै एउटा तामाङ छ, एकजना यो तामाङहरू बेच्ने भन्छु म उसलाई चाहिँ, भाषा बेच्ने छ कि तामाङको नाममा भाषा बेच्ने छ एउटा, के अरे त्यो के हेन्जनकै के पर्ने होइन के छ। मैले उहाँलाई 74मा टिकट पाउँछ, मैले उहाँलाई सबभन्दा पहिला फोन गरेको थिएँ। उहाँको एउटा संस्था रहेछ यहाँनिर बौद्धमा, अस्ति मलाई सम्मान तेरो संस्थामा आउँदैन भनेर मैले खबर पठाइदिएँ, म तेरो संस्थामा चाहिँ आउँदैन भनिदिएँ। मैले त्यस्तो संस्था यहाँ रहेछ, म पनि राजनीतिमा लाग्यो, एक दिन त पक्कै पनि मान्य टिकट लड्नु पाइन्छ र चुनाव लड्नु पाइन्छ। त्यो संस्थामा एक दिन गएको थिएँ, मैले एउटा सहयोग पनि गरिदिएँ, आर्थिक सहयोग पनि गरेँ, संस्था राम्रो चलोस् भनेर। मैले 74मा पहिलो टिकट पाउने बित्तिकै उहाँलाई मैले फोन गरेँ, के नाम भन्नु उहाँको, मैले त नाम पनि बिर्सेँ। मैले उहाँलाई फोन गरेँ, ल मैले टिकट पाएको छ, सहयोग गर्नुपर्छ भन्ने मैले भने, होइन हामीले नेकपा माओवादी हो, तपाईँलाई सहयोग गर्नु सक्दैनौँ भन्नु उहाँले। त्यसलाई मैले 3 महिना पछाडि यो मुनि मेरो घरमा आफू भेट भयो एउटा पार्टीमा, त्यसलाई मैले अन्त भेटेको भए म त्यसलाई राम्रै चाहिँ कार्यक्रम गरेर पठाइदिएँ। त्यति चित्त दुख्यो कि ए उहाँले एउटा कुरा नि, हामी अब होइन तपाईँलाई विचार गरौँ, सल्लाह गरौँला, छँदैछ नि भन्ने हो भने के फरक पर्थ्यो र होइन। म नेकपा एमाले माओवादी मान्छे, तपाईँलाई सहयोग गर्नु सकिँदैन भने मलाई हात मिलाउन आएको थियो खोजमा, कसै हात मिलाउन हात होइन हो भनिदियो। म आज मान्ने भएको छु, त्यस्तै कारणले म आज मन्त्री भएको छु। मैले त्यो कारणले हार्दाखेरि पनि रामेछाप जिल्लामा मैले 5 करोड जति लगानी गरेर हारेर पनि मैले व्यक्तिगत सम्पत्ति लगेर एम्बुलेन्स, बाटो, हेलिकप्टरबाट मान्छे यति मैले काम गरिदिएको छु कि त्यो हिसाबले मान्छे अलिकति को पनि अलिकति त्यसलाई अलिकति इनर्जी हुँदो रहेछ। त्यही मान्छे त्यति तामाङ भाषा व्यक्ति मान्छेले ए तपाईँले धन्यवाद, त एउटा कुरो तपाईँले टिकट पाउनु भएको तामाङले धन्यवाद, सल्लाह गरौँला हामी बसौँ न भनिदियो, केही बिग्रिन्थ्यो। यस्तो तरिकाको घमण्डी कोही पनि तामाङ साथीहरू, चाहे राजनीति गर्ने साथीहरू होस्, चाहे घेदुङमा बस्ने साथीहरू होस्, चाहे जुनसुकै आफ्नो स्थानमा बस्ने साथीहरू, चाहे कलाकार साथीहरू हुनुहोस्, चाहे चाहिँ रेडियो नेपाल कार्यकारिणी हुनुहोस्, हामी चाहिँ अलिकति आफ्नो सिस्टम बस्नु भयो भने अब राम्रो हुन्छ। जस्तै अब कुलमानजीलाई अब कुलमानजीलाई चाहिँ अदा कदा के भन्ने कुराहरू अब लागिरहेको थियो, उहाँले राम्रो काम गर्नुभएको छ। मैले अहिलेसम्म उहाँसँग 20-21वटा मिटिङ भइसक्यो उहाँसँग मेरो, र उहाँले राम्रो कामहरू जाने छ। कामहरूको विषय, बत्तीको विषयमा धेरै विज्ञहरूलाई आयो अस्ट्रेलियाबाट आयो, आज पनि एउटा ग्रुप भोलि उहाँसँग 11 बजी मेरो चाहिँ कोरियनबाट आइरहेको छ, अहिले तल मेरो मन्त्रालयमा आएर बसिरहेको। भोलि उहाँसँग 11 बजी मैले मिटिङमा चाहिँ नेपालमा लगानी गर्नु भन्ने मान्छेहरू चाहिँ धेरै ठुल्ठुलो सम्पत्तिवाला चाहिँ व्यापारीहरू अमेरिकाबाट आइरहेको छ, कोरियाको मान्छे अमेरिका बसेर त्यहाँ आउँदैछ। यस्तो धेरै काममा हामीले त्यो तरिकाले गर्नुभयो भने अब अहिले उहाँलाई पनि विचार भनौँ न कता अब चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भने मेरो लक्ष्य के हो भन्दाखेरि अब बाँकी छ जम्मा आज 26 दिन बाँकी छ। अब मैले कुलमानजीलाई अस्ति मिटिङ राखिसकेको छु, यो 26 दिनको भित्रमा बत्तीको पैसा उठ्यो त्यसको बत्तीको लाइन काट्नु मेरो जिम्मेवारी छ। पत्रकार साथीहरू लगेर जाने लगाउँछु म। पैसा बत्तीको पैसा नतिर्ने, 22,000 पैसा नतिर्ने, बरु भोलि म मन्त्रालय छोड्न तयारी छु, तर बत्तीको पैसा उठाएर उठाउनुपर्छ भन्ने मेरो त्यो लक्ष्य छ। त्यो फेरि कुलमानको सपोर्टमा होइन, म फेरि है कुलमानजीको सपोर्ट आफ्नो छ, तर कुलमानजीहरू बत्तीको पैसा उठाउने कुरा त्यो भन्दाखेरि हाम्रो लक्ष्य त्यो मन्त्रालयको लक्ष्य यसरी चाहिँ काम गर्नुपर्छ र पैसा उठाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो लक्ष्यमा म लागेको छु। र यति भन्दै म सम्पूर्ण प्रमुख अतिथि, अतिथि सभापतिहरू, मैले चाहिँ तपाईँहरूसँग अलिकति बसेर मैले अगाडि नै मैले यो कार्यक्रम सबभन्दा म कार्यक्रम जाँदै जाँदैन, गएपछि म लास्टमा बस्ने मानिस हो। मेरो आज अलिकति दुई चारवटा काम त्यहाँ चाहिँ त्यो विदेशीहरू आएको हुनाले अहिले म जानुपर्ने त्यहाँ त्यो विदेशीहरू आएको छ पर्यटन मन्त्रालयमा मन्त्रीलाई टाइम मिलाएर त्यो त्यहाँ जानुपर्ने, अहिले म नभए त्यहाँ गएर उहाँहरूले मिटिङ गरेर त्यहाँ चाहिँ जान्छ, फेरि गृहमन्त्रीले एकपल्ट भेटाइदिनु पर्ने छ। त्यो हिसाबले म यहाँहरूसँग सम्पूर्ण मेरो लामा गुरुहरू, झाँक्रीहरू, डम्फू समूहहरू सबै साथीहरूसँग मैले बस्नु पाइएन, म अगाडि हिँड्नु पाइयो। म मेरो आदरणीय नेता हुनुहुन्छ हाम्रो मुख्यमन्त्रीज्यू, मेरो भाइ पनि हुनुहुन्छ, हामी व्यापार पेसामा पनि एकै ठाउँ हुनुहुन्छ र त्यो हिसाबले मैले आजको मुख्यमन्त्रीज्यूसँग मैले समय सरी भन्दै सम्पूर्ण घेदुङका आदरणीय नेताहरू हो, तपाईँहरू नेताहरूलाई मैले केही कुराहरू तितो मिठो केही कुराहरू राखेको छु, यसमा सुध्रिनुहोस्। सहयोग हामीबाट चाहे व्यक्तिगत तर्फबाट हुन्छ चाहे राज्यको तर्फबाट हुन्छ, यसो हामीहरूले यसो आँखा लगाइदियो भनेदेखि केही सहयोगहरू पनि हुन्छ। त्यो हिसाबले तपाईँहरू एकता बनेर यो छिटोभन्दा छिटो सहकारीको चाहिँ लाई पनि सल्झाउनुहोस्, सुल्ट्याउनुहोस्, राम्रो काम गर्नुहोस्। हामीले के छ सहयोग गर्नुपर्ने कुराहरू। र यति भन्दै सम्पूर्ण आज झाँक्री बाहरूले पनि हामीलाई देखाउनु भयो, डम्फू समूह देखाउनु भयो, लामा गुरुहरूले देखाउनु भयो, सबैलाई मेरो व्यक्तिगत तर्फबाट र म मन्त्रीको तर्फबाट यहाँहरूलाई मरिमरि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। ला सोफा पर्ला।